म यसै दुर्गा लक्ष्मी स्कुलमा चाहिँ कक्षा 11 आइटीमा पढ्ने छात्र हो। मैले चाहिँ आज फार्मिङको बारेमा फार्म बनाएर आएको छु। यसमा चाहिँ के फार्मिङ छ भनेपछि हाम्रो चाहिँ हाइड्रोपोनिकल फार्मिङ छ, अर्को चाहिँ भर्टिकल फार्मिङ छ र अर्ग्यानिक फार्मिङ पनि कस्तो हुन्छ त्यो पनि त्यसको पनि मोडल बनाएको छु। अनि यसमा चाहिँ बायोग्यास पनि प्रोड्युसको लागि चाहिँ हाम्रो फार्ममा धेरै बायोग्यास वेस्ट मटेरियलहरू हुन्छ, त्यसले चाहिँ बायोग्यास कसरी बन्छ भने त्यो मोडल पनि मैले ल्याएको छु। फर्स्टमा चाहिँ हामीले चाहिँ हाइड्रोपोनिक फार्मको भनेको के हो त्यो बुझौँ। हाइड्रोपोनिक फार्ममा चाहिँ के हुन्छ भनेपछि यसमा चाहिँ हामीले चाहिँ पानीमा चाहिँ फलाउने हो। त्यसको पानीमा फलाउने, डाइरेक्ट फलाउने चाहिँ होइन, यसले चाहिँ कुहिन्छ बोट बिरुवाहरू। यसमा चाहिँ हामीले तल कन्टेनर राख्ने, कन्टेनरको माथि चाहिँ जालीहरू राखेर त्यो जालीमा हामीले सिड लगाउने हो। सिड लगाइसकेपछि त्यो सिडले चाहिँ अनि सिड फल्छ। जब सिड फल्छ त्यसको रुटले चाहिँ माटो चाहिँदैन त्यसलाई। अनि माटो नचाहिने भएकाले यसको रुट हुन्छ नि, हामीले जो यो यहीँबाट फलाएको वाला हो। अनि यसको यो रुट हुन्छ नि, रुटले चाहिँ डाइरेक्ट चाहिँ हाम्रो मिनरलहरू भिटामिनहरू पाउँछ। त्यसको कारण चाहिँ यो नर्मल फार्मिङ भन्दा चाहिँ यो फार्मिङ चाहिँ छिटो हुन्छ र बढी फाइदामन्द हुन्छ। किनभने यसमा चाहिँ हल्का अरू मिनरलहरू किराहरू लागेर चाहिँ सिडहरू खाइदिने हुने बिग्रिने सम्भावना हुन्छ। यसमा चाहिँ त्यस्तो सम्भावना खासै हुँदैन, यसमा चाहिँ माटी नै चाहिँदैन। त्यसको कारण चाहिँ धेरै पनि इफेक्टिभ पनि हुन्छ। अनि यसको चाहिँ पनि के छ भनेपछि यसमा चाहिँ हामीले एउटा कन्टेनर माथि राख्छौँ, त्यो कन्टेनरमा चाहिँ हामीले वेस्ट मेटेरियल तिनीहरू सब मिक्स गरिने अनि मिनरल भिटामिनहरू राख्ने। यसले चाहिँ अनि त्यो चाहिँ पानीहरू चाहिँ तल सप्लाई गर्छ। सप्लाई गरिसकेपछि अनि जब यो कन्टेनर भरिन्छ नि, तलको कन्टेनर भरिसकेपछि ओभरफ्लो हुन दिन्न, बाहिर पनि वेस्ट जान दिन्न। त्यहीलाई चाहिँ फेरि रिसाइकल युजको लागि चाहिँ मोटरको सिस्टमबाट हामीले यहाँ पानी ल्याउँछौँ। अनि पानी ल्याइसकेपछि त्यो चाहिँ अनि अब अक्सिजन पनि हुन्छ, पानी माथि आउँछ, माथि आएपछि फ्लोर हुन्छ। त्यो कारणले चाहिँ अक्सिजन भएर फेरि त्यो पानी चाहिँ कन्टिन्यू युज भइरहन्छ। अनि जब पानी सक्यो भने चाहिँ हामीले एक्स्ट्रा बाहिरदेखि हाल्न सक्छौँ। अनि यसमा चाहिँ भर्टिकल फार्मिङ छ। अर्को भर्टिकल फार्मिङ चाहिँ के हुन्छ भनेपछि अब हाम्रो यस्तो तराई जस्तो क्षेत्रमा अब धेरै हुन लाग्यो, विकासहरू भएका कारणले चाहिँ अब भवन बिल्डिङहरू बन्न लाग्यो, जमिनहरूको कमी हुन लाग्यो। त्यो कारणले चाहिँ अब हामीले सानो एरियामा पनि बढी फलाउन सक्छौँ कि अब फार्मिङको लागि चाहिँ एकदम बेस्ट हो। किनभनेपछि चाहिँ यसमा चाहिँ हामीले भर्टिकल सिलिन्डरहरूको युज गर्छौँ। अनि त्यो सिलिन्डरको जो यो होलहरू छ नि, यो होलमा चाहिँ हामीले सिडहरू हाल्ने हो। सिड हालिसकेपछि प्रत्येक होलमा सिड हालिसकेपछि हामीले चाहिँ अनि यसमा वाटरहरू युज गर्ने उ गर्ने र त्यसको कारण तरकारीहरू छिटो फल्न सक्छ कि। अनि त्यो कम एरिया पनि चाहिन्छ त्यसको लागि। अनि व्यापार गर्नको लागि पनि एकदम प्रशस्त पाइन्छ। अनि त्यो नर्मल फार्मिङको लागि त्यो भइहाल्यो। अनि चाहिँ यो बायोग्यास बन्छ यसबाट। यसमा चाहिँ हामीले वेस्ट मेटेरियलहरू हालिदिने, वेस्ट मेटेरियल हालिसकेपछि फेरि यही फार्ममा युज गर्नको लागि चाहिँ फार्मको लागि चाहिँ हामीले चाहिँ बायोग्यासहरू प्रड्युस गरेर आफ्नो घर गुजारा चलाउन सक्छौँ। हामीले यस्तो महँगोको टाइममा ग्यासहरू बाहिरदेखि किन्नु पर्दैन, आफ्नै फार्ममा आफैले युज गर्न सक्छौँ। धन्यवाद।